Walker Times.
नमस्ते, म स्वर्णिम थापाको साथमा हजुरहरूलाई स्वागत छ र आजको ताजा खबर।
अहिले घरि 100 दिनभन्दा बेसी भयो सम्पूर्ण पश्चिम बङ्गालमा लगायत पहाडी इलाकामा, तराईमा, डुवर्समा काम छैन, काम बन्द छ, व्यापार वाणिज्य छैन। 100 दिनदेखि मान्छे काम गर्नु सकेको छैन र जतिजना मानिसहरू पनि आफ्नो काम जीवन धान्नको निम्ति बाहिर बाहिर गएका थिए, उनीहरू पनि उता बस्नु नसकेर उताबाट मान्छेले पठाएपछि आफ्नो घर फर्केर आएको छ र घरमा फर्केर आएर पनि केही काम छैन। र यस्तो परिस्थितिमालाई ध्यानमा राखेर पश्चिम बङ्गाल सरकारको वित्त विभागले 20 तारिक मे 2020 को दिन एउटा अध्यादेश जारी गर्यो। त्यो अध्यादेशमा भनेको थियो 100 दिने कामको निम्ति नगरपालिका क्षेत्रमा पनि साथै ग्रामीण इलाकामा पनि 100 दिने काम गर्नको निम्ति मानिसहरूलाई नयाँ जब कार्ड इस्यु गर, नयाँ जब कार्ड दिने काम गर, जो जसले काम गर्नु माग्छ उनीहरूलाई एनाउन्स गरेर जब कार्डको लागि एप्लिकेसन रिसिभ गर्नु थाल भनेका थिए। र यो कुरा हामीले जानकारी दिन चाहन्छौँ। यो 100 डेजको काम जुन चाहिँ छ त्यसमा सम्पूर्ण पहाडी इलाकामा, जिटिए इलाकामा जुन चाहिँ 18, 19, 20 मा जुन सर्वे भएको छ र जुन घरहरूलाई लिएको छ त्यो नम्बर अनुसारमा खरसाङमा 31,637, मिरिकमा 13,044, दार्जिलिङ पुल बजारमा 29,818, रङ्ली रङ्लेटमा 19,141, जोरबङ्लो सुकियामा 31,622, गोरुबथानमा 16,914, कालिम्पोङ 1मा 20,405 र कालिम्पोङ 2मा 18,676वटा घरलाई रेजिस्टर गरेको छ। र यी घरहरूका मानिसले चाहिँ आउँदो यी कामहरूमा 100 दिने काममा काम गर्नु सक्छ भनेर चाहिँ रेजिस्ट्रेसन गराइएको थियो। र यसमा हामी के भन्दैछौँ भने रेजिस्ट्रेसनको निम्ति कास्ट वाइज हुनुपर्ने, कति महिला कति पुरुष त्यसको हुनुपर्ने, त्यो एलोकेसन देखाउनु पर्ने, साथै नयाँ जब डिमान्ड गर्नुपर्ने, एलोकेसन गर्नुपर्ने, मास्टर रोल तयारी पार्नुपर्ने र जति पनि प्रिभियस पेन्डिङ जबहरू जो जो काम गर्नुपर्ने त्यो पेन्डिङ जबहरू कति कति छन् त्यो भेरिफाई गर्ने बेला हो र त्यस कामहरू सुरु गर्नुपर्ने बेला हो, तर त्यो भएको छैन। र यसमा हामी के भन्दैछौँ भने जसले पहिला एप्लिकेसन गरेको 15 दिनभित्रमा उसले काम पाउनुपर्छ। यदि काम पाएन भने उसलाई अनइम्प्लोइमेन्ट बेकारी भत्ताको एलाउन्स दिनुपर्छ भन्ने कुरा चाहिँ मनरेगाको एक्ट सेक्सन 7(3) मा चाहिँ उल्लेखित छ। स्टेट गभर्मेन्टले यसको जिम्मा लिएर यसलाई चाहिँ बेकारी भत्ता दिनुपर्छ जसले 15 दिनसम्म काम पाएन भने। र त्यो अवस्थाको खोजी नीति गर्नुपर्ने हाम्रो पार्टीले, राजनीतिक पार्टीले, तर त्यो राजनीतिक पार्टीले त्यो कुरा नगरेर त अस्ति भर्खरै एउटा ठाउँको बाटो ओपनिङ, त्यसमा त गोजामुमोको अध्यक्षले पो शिलान्यास गर्यो अरे। 100 डेजको बाटो कसरी उसले शिलान्यास गर्नु सक्छ? ऊ को? न जिटिएको चेयरम्यान हो, न म्युनिसिपालिटीको चेयरम्यान हो, न कोही न कोही, तर उसले अब गर्दैछ। र यो कुरा चाहिँ विभाग र किनभने गोजामुमोका नेताहरूले कुरा खोज्छ, यहाँ कता कता के के लुकाइहरू भएको छ त्यो खोज्छ भनेर उनीहरूलाई खुसी पार्नको निम्ति उनीहरूलाई ओपनिङमा बोलाएको, शिलान्यास गर्नु बोलाएको। यसको सिपिएम पार्टी घोर भर्त्सना गर्छु, विरोध गर्छु। यो डिएमले अविलम्ब त्यसमा कानुनी कारवाही गर्नुपर्छ। कसरी चाहिँ एउटा राजनीतिक पार्टीले सरकारी कामको शिलान्यास गर्न सक्छ? यसले गर्दाखेरि हामी यो भन्दैछौँ, अविलम्ब सरकारले यो कुरामा कदम चाल्नुपर्छ। अनि यो पनि भन्दैछौँ कि यत्रो पिग्ना घरहरू छ नयाँ प्रकारले जुन इन्लिस्ट गर्नुपर्ने, आजसम्म उनीहरूको नाम भएको छैन। 20-27 तारिक भएको आज दिने 25 तारिक भइसक्यो, 26 तारिक भइसक्यो, अहिलेसम्म मान्छेको नयाँ जब कार्ड दिने काम भएको छैन। यसमा हामी सिपिएम पार्टी घोर भर्त्सना गर्दै सरकारलाई यो आह्वान गर्छौँ, अविलम्ब गाउँ ठाउँ सरकारी निकायहरूकोबाट जुन चाहिँ 100 दिने कामको सुरुवात गर्नुपर्ने कुरा छ त्यसमा जब कार्ड वितरण म्युनिसिपालिटीमा पनि ग्रामीण इलाकामा पनि दिनुपर्छ। र ती बेकारीहरू जो चाहिँ फर्केर जान सकेको छैन आफ्नो काममा, आफ्नो काम गर्नु पाएका छैनन्, उनीहरूले आफ्नो जीवन धान्नको लागि केही सुविधा मिलोस् भन्ने कुरा गर्छौँ। साथै ग्राम रोजगार सेवक भनेर केन्द्र सरकारले सुरु गरेको काममा जुन चाहिँ मान्छेले काम पाउँछ उसले स्किलले 8,500 रुपियाँ महिनाको।
अनस्किलले 8,000 दिने कुरा छ र त्यो कुरा आजसम्म सुरु भएको छैन। यो कुरा गर्नुपर्ने हो राजनीतिक पार्टीले। त्यो कुरा खोजबिन नगरेर त नरिवल फुटाएर त आहा ब्ल्याक मनीलाई व्हाइट मनी बनायो भनेको जस्तो बनाइदियो नि। हामीले त विरोध गर्नुपर्छ, खोज्नुपर्छ यो कुरालाई, किन चाहिँ यस्तो हुँदैछ, तपाईँले यतिलाई किन दिनु भएन, अझै 27 तारिक सरकारले आदेश दियो, कतिवटा जब कार्ड भयो, कतिजना डिमान्ड गरेको छ, कुन कुन काम डिमान्ड गरेको छ, यो त कुरै पो गर्दैन। यसले गर्दाखेरि हामी सीपीएम पार्टीलाई भन्छु, राजनीतिक पार्टी भनेको चाहिँ मिसन हो, राजनीतिक पार्टी भनेको चाहिँ मिसन हो। तर यहाँ दुई चारजना मान्छेले चाहिँ राजनीतिक पार्टीलाई कमिसन हो जस्तो प्रकारले काम गर्दैछ। यो कुराको, यो सिस्टमको हामी बडा कडा शब्दमा विरोध गर्दै यहाँ भएका जिल्ला प्रशासनलाई हामी आह्वान गर्छौँ, अविलम्ब यस प्रकार काम बन्द हुनुपर्छ। सरकारी निकायको कामहरूमा राजनीतिक पार्टीको हस्तक्षेप हुनु हुँदैन। सरकारी टेन्डरमा सरकारी काम कुरामा बाहिरी मान्छेको हस्तक्षेप गरेर मान्छे चेप्ने काम गरेर दुई चारजना भतुवालाई मात्रै काम दिने काम जुन हुँदैछ त्यसको सीपीएम पार्टी घोर भर्त्सना गर्छ। किनभने पहाडको सम्पूर्ण बेकारीको जिउने अधिकार छ, पहाडको सम्पूर्ण बेकारीले यहाँनिर एक छाक खानु र एक छाक एक सरो लाउनु पर्ने अधिकार छ र उनीहरूलाई भोको नाङ्गै राखेर दुई चारजनालाई मात्रै धनी पार्ने जुन एउटा सिस्टम तयारी हुँदैछ त्यसको हामी कडा शब्दमा विरोध गर्दै जनसाधारणलाई यसको विरोध गर। गाउँठाउँमा यो जति पनि कामहरू हुँदैछ त्यसको आरटीआई गर, गाउँको नाम ल्याऊ, आरटीआई गर, जहाँ पनि जो मान्छे मिलेको छ, अगर त्यहाँ सीपीएमको कार्यकर्ता मिलेको छ भने उदाङ्ग पार त्यसलाई, नत्र भनेदेखिलाई गरिब मान्छेको सास फेर्ने अधिकार खोज्छ यिनीहरूले। र जनसाधारणलाई फेरि पनि आह्वान गर्छु, यो 100 दिन काममा जब कार्ड वितरण गर, चाँडोभन्दा चाँडो कुन कुन नयाँ काम भएको छ सम्पूर्ण जीटीए इलाकाको रिपोर्ट जीटीए को चेयरम्यानलाई अविलम्ब बुझाऊ, म्युनिसिपालिटीको चेयरम्यानलाई अविलम्ब बुझाऊ र त्यो कामहरू सही हुँदैछ कि भएको छैन जनसाधारण सामने राख्नुपर्छ भन्ने सीपीएम पार्टी माग गर्छ।
आजको लागि यति नै। हेर्दै गर्नुहोला लगर टाइम्स।